एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा नेपालमा 8167 जनामा कोरोना संक्रमण पुष्टि, 187 जनाको ज्यान गयो, 5455 जना संक्रमण मुक्त। एमालेको विवाद समाधान गर्न कार्यदल गठनको तयारी, पार्टीलाई जेठ 2 अघिको अवस्थामा फर्काउन अध्यक्ष ओली सहमत। भारतमा कोरोनाको दैनिक संक्रमण र मृत्युदर घट्दो, पछिल्लो 24 घण्टामा 3,26,000 नयाँ संक्रमित थपिए, 3,890 जनाको ज्यान गयो। र एएफए कप फुटबलको उपाधिको लागि आज राति चेल्सी र लेस्टर सिटी खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा 5455 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,33,108 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 17,971 जनाको PCR परीक्षण गर्दा 8,046 जनामा र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 187 जनाको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 4,856 पुगेको छ। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,09,748 रहेको छ। अहिलेसम्म कोरोना भाइरस विरुद्ध 25 लाख डोज खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 32,48,000 मात्र खोप आइसकेको र नेपालमा 25 लाख जनसङ्ख्याले कोरोना विरुद्धको खोप पाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज र नेपाली सेनालाई प्राप्त 1 लाख डोज गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको र चीनबाट 8 लाख डोज भेरोसेल खोप गरी जम्मा 32,48,000 डोज खोप प्राप्त भएको हो। त्यसमध्ये 25 लाख डोज खोप लगाइसकिएको छ। मौजदादमा 7 लाख डोज खोप रहेको र भेरोसेल खोप लगाउन सुरु गरिएको उहाँले जानकारी दिनुभएको छ। भारतसँग 20 लाख डोज खोप खरिद गरेको भए पनि 10 लाख मात्रै आएको र 10 लाख डोज आउन बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। भारतसँग छलफल भइरहेको र छिट्टै खोप आउने उहाँको भनाइ छ। स्पुतनिक भी खोप लगायतका अन्य खोपहरू ल्याउने सम्बन्धमा समन्वय तथा कुराकानी भइरहेको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। गएको चैत्र 25 गतेदेखि वैशाख 15 गतेसम्म भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूलाई काठमाडौँ र ललितपुर महानगरले भोलिदेखि दोस्रो डोज लगाउन सुरु गर्दैछन्। 18 देखि 59 वर्ष उमेर समूहका नागरिकले खोपको पहिलो डोज लगाएका थिए। यस्तै कोरोना भाइरसको संक्रमण बढिरहेका बेला देशभरि 90वटा प्रयोगशालाबाट PCR परीक्षण भइरहेको छ। अहिले एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएका र कन्ट्याक्ट ट्रेसिङमा परेकाको PCR परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोमले नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूलाई आपतकालीन सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उहाँले भारत मात्रै होइन अन्य मुलुकलाई पनि आपतकालीन सहयोगको आवश्यकता रहेको बताउनु भएको हो। पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको छ, Nepal, Sri Lanka, Vietnam, Cambodia, Thailand, इजिप्टले बढ्दो संक्रमण र उपचारको सामना गरिरहेका छन्। ती मुलुकमा खोपको आपूर्ति सबैभन्दा ठूलो समस्याको रूपमा रहेको समेत उहाँले बताउनु भएको छ। यद्यपि गत हप्ता खोप उत्पादक र नेताहरूले उत्पादन क्षमता बढाउन काम गरिरहेको आफूलाई केही खुसी लागेको उहाँले बताउनु भएको छ। नेकपा एमालेको विवाद समाधान गर्न शनिबार कार्यदल गठन गर्ने तयारी नेताहरूले गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आन्तरिक विवाद समाधानको लागि कार्यदल गठनको तयारी गरेका हुन्। यसअघिको भेटवार्तामा ओली र नेपाल दुवै पक्ष कार्यदल गठन गर्ने र त्यसको आधारमा विवाद समाधान गरेर अघि बढ्न सहमत भएका थिए। यद्यपि कार्यदल कति सदस्य रहने र त्यसको को को नेता रहने भन्ने टुङ्गो लागिसकेको छैन। माधव नेपाल पक्षका नेता युवराज गेवालीले आफ्ना आफ्ना पक्षका नेताहरूबीच छलफल गरेर कार्यदलमा रहने सदस्यहरू टुङ्गो लगाउने बताउनुभयो। एमाले नेताहरूका अनुसार कार्यदललाई नेताहरूको जिम्मेवारी, सङ्गठन संरचना र अन्य विवादित विषयमा समाधानको बाटो पहिल्याउने जिम्मा दिइनेछ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बेला नेपाल पक्षको माग अनुसार पार्टीलाई 2075 साल जेठ 2 गतेकै अवस्थामा फर्काउन र सोही आधारमा समाधान खोज्न ओली सहमत हुनुभएको छ। सो सहमतिसँगै एमालेको विवाद मत्थर भएको छ। यसैबीच नेकपा एमाले माधव नेपाल पक्षका केन्द्रीय सदस्यहरूको बैठक आज पनि बस्ने भएको छ। भर्चुअल रूपमा दिउँसोदेखि बैठक बसिरहेको छ। जसपाले संसदीय दलको नेतामा राजेन्द्र महतो चयन भएको जानकारी संसद सचिवालयलाई गराउने तयारी गरेको छ। 13 महिना अघि महतोलाई दलको नेता बनाउने भन्ने सहमति भए पनि अहिलेसम्म निर्णय भएको थिएन। सत्ता सहकार्यको विषयमा जसपा विभाजन भएपछि अध्यक्ष महन्त ठाकुर पक्षले महतोलाई बहुमत सांसदको समर्थनमा दलको नेता चयन गरिएको जानकारी दिन लागेको हो। ठाकुर पक्षका एक सांसदका अनुसार महतोलाई दलको नेता बनाउन भन्दै दुई पटक गरी 14 जना सांसदले सही गरेका छन्। 19 जना सांसदले सही गरेका छन्। जसपामा 34 जना सांसद रहेका छन्, जसमध्ये 2 जना निलम्बित अवस्थामा छन्। बहुमतको आधारमा महतोलाई दलको नेता चयन गरेको सांसद उमाशङ्कर अरगरियाले जानकारी दिनुभएको छ। 20 जना सांसदको उपस्थितिमा महतोलाई संसदीय दलको नेता बनाउने निर्णय गरेका हौँ, उहाँले भन्नुभएको छ। आज पार्टी कार्यालय खुलेपछि निर्णय दर्ता गराउनेछौँ। संसदीय दलको नेता चयन सम्बन्धी बैठकमा उपेन्द्र यादव पक्ष भने सहभागी भएको छैन। यसैबीच जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेसमाथि फेरि पनि केपी ओलीबाट धोका हुने दावी गर्नुभएको छ। विभिन्न 11 बुँदे माग अघि सार्दै यादवले ओलीले के के पुरा गर्छन् भन्ने कुरा स्वघोषित मधेसी नेताहरूले भन्नुपर्ने बताएका छन्। यादवले लेखेका छन्, केपी ओलीले मधेसीहरूको सबै माग मुद्दाहरू पुरा गर्छन् भन्ने स्वघोषित मधेसी नेताले भन्नुपर्छ। यीमध्ये कुन कुन माग पुरा गरिदिए, नत्र झुटो बोली मधेसहरूलाई भ्रममा पारी धोका दिने र आफ्नो स्वार्थ पूर्ति गर्ने काम नहोस्, यादवले लेख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन स्थगित भएको छ। राप्रपाका 3 जना अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीबीच आज भएको छलफलले कोरोना महामारी बढ्दै गएकोले अर्को निर्णय नभएसम्मको लागि महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। राप्रपाले जेठ 22 देखि 25 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तालिका सार्वजनिक गरेको थियो। महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गरिने राप्रपाले जनाएको छ। यस्तै बैठकले कोरोना भाइरस संक्रमणको दर उच्च बन्दै गइरहेको तर नियन्त्रण र रोकथाम सरकारको व्यवस्थापन क्षमता कमजोर बनिरहेकोमा चिन्ता व्यक्त गरेको छ। संक्रमित बिरामीको लागि अस्पतालहरूमा बेडको अभाव, अक्सिजन आपूर्तिमा देखिएको समस्या, आइसियु, भेन्टिलेटर र अत्यावश्यक औषधिको कमीका कारण मृत्युदर बढिरहेको अवस्थामा निजी क्षेत्रसँगको सहकार्यबाट स्वदेश र विदेशमा कूटनैतिक पहल गरी अन्तर्राष्ट्रिय सहयोग जुटाउन आवश्यक तदारुकताका लागि राप्रपाले सरकारसँग माग गरेको छ। यसैबीच राष्ट्रिय सभा उपचुनावमा राप्रपाले नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई समर्थन गर्ने भएको छ। शीर्ष नेताहरूबीच शनिबार भएको छलफलमा अध्यक्ष कमल थापाले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा उपचुनावमा सहयोग मागेको जानकारी गराउनु भएको थियो। यदि एमाले औपचारिक रूपमा पत्र पठाएर सहयोग मागे बादललाई मत दिने सहमति भएको राप्रपाका एक नेताले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, औपचारिक निर्णय त भएको छैन, तर महामारीका कारण फेरि बैठक बस्न सम्भव नहुने भएकोले एमाले औपचारिक आग्रह गरे भोट दिने सहमति भएको बताउनु भएको छ। वर्षा र शाहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज तानिएको छ।
हरेक वर्ष मच्छिन्द्रनाथलाई रथारोहण गरिएको चौथो दिनमा रथ तान्ने चलन छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि मच्छिन्द्रनाथको रथलाई साङ्केतिक रूपमा तानेर बुङमती लगिने छ। रथमा विराजमान मच्छिन्द्रनाथको बिहानको नित्य पूजापछि हल्लाइएको थियो भने अपराह्न रथ तानिएको हो। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साँझ 6:17 करुणामय पनि मानिने मच्छिन्द्रनाथलाई रथारोहण गराइएको थियो। यस वर्ष कोरोना भाइरसका महामारीका कारण भिडभाड गर्न र बढी मानिस जम्मा हुन नदिन जिल्ला प्रशासन कार्यालयले शनिबार राति 10 बजेसम्मको लागि विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र समेत तोकेको छ। गत वर्ष रथ तान्ने विषयमा विवाद हुँदा स्थानीय र प्रहरीबीच झडप भएको थियो। यसै विषयलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले रातो मच्छिन्द्रनाथको रथ रहेको आसपास क्षेत्रमा पूर्वमा निषेधित क्षेत्र तोकेको छ। रथलाई तानिने स्थानलाई केन्द्रमा राखेर 500 मिटरको दूरीमा निषेधित क्षेत्र तोकेको छ। कोरोना महामारीका बीचमा पनि मानिसहरू सयौंको संख्यामा उपस्थित भएर रथ तानिएको छ। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष रथ तान्दा केही हदसम्म भौतिक दूरी भने कायम गरिएको छ। कोरोना संक्रमणको जोखिमले रथलाई पुरा सहर नघुमाई पुलचोक रथ बनाएको स्थानबाट उत्तरतर्फ रहेको सोह्रखुट्टे पाटीसम्म तानेर करिब 30 मिटर अगाडि जात्रा विसर्जन गरिनेछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा नेपालमा 8167 जनामा कोरोना संक्रमण पुष्टि, 187 जनाको ज्यान गयो, 5455 जना संक्रमण मुक्त। एमालेको विवाद समाधान गर्न कार्यदल गठनको तयारी, पार्टीलाई जेठ 2 अघिको अवस्थामा फर्काउन अध्यक्ष ओली सहमत। भारतमा कोरोनाको दैनिक संक्रमण र मृत्युदर घट्दो, पछिल्लो 24 घण्टामा 3,26,000 नयाँ संक्रमित थपिए, 3,890 जनाको ज्यान गयो। र एएफए कप फुटबलको उपाधिको लागि आज राति चेल्सी र लेस्टर सिटी खेल्दै।
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
नेहा,
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज कोरोनाको संक्रमणका कारण थप 13 जनाले ज्यान गुमाएका छन्। जिल्ला स्वास्थ्य कार्यालय चितवनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज चितवनका 3 अस्पतालमा गरी 13 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चितवन मेडिकल कलेजमा मात्रै 8 जनाले ज्यान गुमाएका छन् भने पुरानो मेडिकल कलेजमा 4 जना र भरतपुर अस्पतालमा 1 जना गरी कुल 13 जनाले ज्यान गुमाएका छन्। यो सँगै चितवनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 163 पुगेको छ। यस्तै आज चितवनमा थप 167 जना कोरोना संक्रमित थपिएका छन्। गएको 24 घण्टाको अवधिमा भरतपुरमा 114 जना, खैरेनीमा 4, माडी नगरपालिकामा 8, रत्नगरमा 21, राप्तीमा 14 र कालिका नगरपालिकामा 6 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै चितवनमा संक्रमितको कुल संख्या पनि 11,154 पुगेको छ। यस्तै 24 घण्टाको अवधिमा चितवनमा थप 35 जना संक्रमित संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेमा 15 जना भरतपुर अस्पताल, 15 जना चितवन मेडिकल कलेज र 5 जना पुरानो मेडिकल कलेजका रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार हाल चितवनका अस्पतालहरूको आइसियुमा 258 जना, भेन्टिलेटरमा 50 जना र एचडियुमा 94 जना उपचाररत रहेका छन्।
कालिका समाचारमा अब अर्थ समाचार। देशभरका 753 पालिकामध्ये अब 3वटा पालिकामा मात्रै वाणिज्य बैंकको शाखा खुल्न बाँकी रहेको छ। सबै पालिकामा वित्तीय सेवा तथा पहुँच पुर्याउने सरकारको योजना पूरा हुन लागेको छ। नेपाल राष्ट्र बैंकका अनुसार अब धादिङको रुबी भ्याली गाउँपालिका, जाजरकोटको चुनी चाँदे गाउँपालिका र बझाङको काँडा गाउँपालिकामा मात्रै वाणिज्य बैंकको शाखा खुल्न बाँकी रहेको छ। केन्द्रीय बैंकले कुल 753 पालिकामध्ये 750 पालिकामा क वर्गका वाणिज्य बैंकको शाखा विस्तार भएको जनाएको छ। विक्रमसम्म 2076 को चैत्र मसान्तसम्मको विवरणमा भने कुल 746 पालिकामा मात्रै वाणिज्य बैंकका शाखा खुलेका थिए। विक्रमसम्म 2077 को चैत्र मसान्तसम्ममा भने 750 पालिकामा शाखा खुलेका छन्। बाँकी रहेका पालिकामा समेत आवश्यक भौतिक पूर्वाधार, सूचना सञ्चार तथा अन्य सुरक्षाको प्रबन्ध गरेर छिट्टै वाणिज्य बैंकको शाखा खुल्ने केन्द्रीय बैंकले विश्वास लिएको छ। ग्रामीण क्षेत्रका नागरिकलाई समेत सहज रूपमा वित्तीय सेवा र पहुँच पुर्याउनको लागि नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई पनि विशेष सुविधा र सहुलियत दिँदै आएको छ। यस्तै गत चैत मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको सङ्ख्या 140 रहेको छ। त्यसमध्ये 27 वाणिज्य बैंक, 18 विकास बैंक, 20 वित्त कम्पनी, 74 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा छन्। देशभर बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 10,546 पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको दैनिक सङ्क्रमण र मृत्युदर केही घटेको छ। दैनिक 4 लाख भन्दा धेरैमा सङ्क्रमण पुष्टि र 4,000 भन्दा धेरैमा ज्यान जान थालेको भारतमा केही दिनदेखि सङ्ख्या घटेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टाको विवरण अनुसार भारतमा 3,26,000 नयाँ सङ्क्रमित भेटिए भने 3,890 जनाको ज्यान गएको छ। भारतले गएको जनवरीमा कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको थियो। अहिलेसम्म 18 करोड व्यक्तिलाई खोप दिएको मन्त्रालयले जनाएको छ। भारत सरकारले 18 वर्षभन्दा माथिको उमेरका सबै व्यक्तिलाई खोप दिने योजना अघि सारे पनि पर्याप्त खोप उपलब्ध नहुँदा सहज रूपमा खोप अभियान अघि बढ्न सकेको छैन। भारतमा सङ्क्रमित व्यक्तिको सङ्ख्या दैनिक 4 लाखसम्म पुगे पनि भारत सरकारले देशव्यापी लकडाउन गर्न अस्वीकार गरेको छ। तर सङ्क्रमित धेरै देखिएका दिल्ली, मुम्बई लगायतका सहरमा राज्य सरकारले लकडाउन प्रतिबन्ध कर्फ्यू लगाएका छन्। कोरोनाको ठूलो सङ्कट सामना गरिरहेको भारतमा अहिले अक्सिजनको आपूर्ति समेतका अत्यावश्यक औषधि र अन्य स्वास्थ्य सेवाको चरम अभाव भएको छ। कालिका समाचारमा अब खेल समाचार। एएफए कप फुटबलको उपाधिको लागि आज चेल्सी र लेस्टर सिटी खेल्दैछन्। खेल आज राति 10 बजे बेलायतको वेम्बली रङ्गशालामा सुरु हुनेछ। चेल्सीले 8 पटक एएफए कपको उपाधि जितेको छ। लेस्टरले भने अहिलेसम्म यो प्रतियोगिताको उपाधि जित्न सकेको छैन। चेल्सीले म्यान्चेस्टर सिटी र लेस्टर सिटीले साउथ ह्याम्पटनलाई हराएर फाइनलमा पुगेका हुन्। च्याम्पियन लिगको फाइनलमा पुगेको चेल्सीले आज एएफए कपको उपाधि जित्दै आफू अब्बल रहेको प्रमाणित गर्न चाहन्छ। चेल्सीका मुख्य प्रशिक्षक थोमस टोचेलले आफ्नो लागि यो पहिलो ट्रफी हुने भएकोले निकै उत्साहित रहेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा नेपालमा 8,167 जनामा कोरोना संक्रमण पुष्टि, 187 जनाको ज्यान गयो, 5,455 जना संक्रमण मुक्त। एमालेको विवाद समाधान गर्न कार्यदल गठन गर्ने, पार्टीलाई जेठ 2 अघिको अवस्थामा फर्काउन अध्यक्ष ओली सहमत। भारतमा कोरोनाको दैनिक संक्रमण र मृत्युदर घट्दो, पछिल्लो 24 घण्टामा 3,26,000 नयाँ संक्रमित थपिए, 3,890 जनाको ज्यान गयो। र एएफए कप फुटबलको उपाधिको लागि आज राति चेल्सी र लेस्टर सिटी खेल्दै।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।